नमस्कार, केटिएम खबर डट कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टरको यो हलमा उपस्थित भएको छु र जहाँ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन काठमाडौँले आज एसईई उत्तीर्ण विद्यार्थीहरूको सम्मान तथा शिक्षक सम्मान कार्यक्रम गरिरहेको छ र यति बेला मेरो साथमा हुनुहुन्छ काठमाडौँ प्याब्सनका उपाध्यक्ष प्रेम राई। अबको म उहाँसँग कुराकानी गर्छु। सर, स्वागत छ।
धन्यवाद।
अब कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
आजको कार्यक्रमले धेरै महत्त्वपूर्ण एउटा रोल निर्वाह गरेको छ र हामी सबै प्याप्सनिस्टहरू आज एउटा चाहिँ गौरव गर्ने दिन हो र विगतका वर्षहरू चाहिँ यस वर्ष पनि हामीले विगतको वर्षको कुरा गर्दाखेरि एसएलसी र अहिले चाहिँ अब त्यसको एसईई सेकेन्डरी एजुकेसन इक्जामिनेसनमा 2073 सालमा उत्कृष्ट नतिजा पस्कने विद्यार्थीहरू, त्यस्तै गरी 20 वर्ष सेवा गरिसकेका शिक्षक तथा कर्मचारी र लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई सम्मान गर्ने आज जुन काठमाडौँ प्याब्सनले एउटा कार्यक्रम आयोजना गरेको छ, त्यो कार्यक्रमको आफैमा पनि महत्त्वपूर्ण भूमिका रहेको छ र त्यसले महत्त्वपूर्ण एउटा चाहिँ अर्थ राख्दछ र त्यसैको लागि हामी लागिरहेछौँ र मलाई एकदमै खुसी लागेको छ, खुसी लागिरहेछ।
अब सर, कार्यक्रममा केन्द्रित भइरहनु भएको छ, एसईई उत्तीर्ण विद्यार्थीहरूको सम्मान तथा शिक्षक सम्मान भइरहेको छ। वास्तवमा उहाँहरूको रेस्पोन्स कस्तो पाइरहनु भएको छ, प्रतिक्रिया अथवा उहाँहरूले महसुस गरेका कुरो चाहिँ के महसुस गर्नुहुन्छ यहाँ?
ओके, तपाईँको प्रश्नको लागि धन्यवाद। यो संस्थागत विद्यालयहरूमा त्यसको स्थापना कालदेखि 20औँ 25औँ वर्षसम्म जुन कार्यरत शिक्षक शिक्षिका कर्मचारीहरूलाई राष्ट्रले सम्मान गर्नुपर्ने हो, यो राष्ट्रका गहनाहरू हुन्। तर त्यो नभइरहेको अवस्थामा चाहिँ हामीले निजी क्षेत्रबाट भए पनि निजी क्षेत्रको अथवा निजी संस्थागत तथा निजी विद्यालयहरूको छाता सङ्गठन प्याब्सन जो एउटा बलियो सङ्गठन हो र लगभग 650को हाराहारीमा रहेको यो हाम्रो काठमाडौँ प्याब्सनको एउटा चाहिँ छातामुनि निजी विद्यालय तथा संस्थागत विद्यालयहरू आबद्ध छन् र ती विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीलाई हामीले थोरै भए पनि उहाँहरूलाई सम्मान गरौँ, उहाँहरूलाई एउटा ऊर्जा, उहाँहरूमा एउटा ऊर्जा भरौँ र उहाँले दिएको कन्ट्रिब्युसन र उहाँले दिएको योगदान निजी विद्यालयमा कार्यरत भएर जुन विद्यार्थीहरूलाई उहाँले टिचिङ गर्नुभएको छ त्यसको योगदान र साथसाथै प्रत्यक्ष अप्रत्यक्षमा राष्ट्रलाई पुर्याएको सम्मानको लागि राष्ट्रले नगरे भए पनि हामीले गर्नुपर्छ भन्ने एउटा चाहिँ उद्देश्य बोकेर काठमाडौँ प्याब्सनले यो विगत वर्षदेखि निरन्तर रूपमा 20 वर्ष सेवा गरिसकेका शिक्षक तथा कर्मचारीलाई सेवा सम्मान प्रदान गरेको छ। यसको लागि चाहिँ मैले काठमाडौँ प्याब्सनलाई विशेष धन्यवाद दिनुपर्छ र काठमाडौँ प्याब्सनले जुन किसिमको यो एउटा चाहिँ महत्त्वपूर्ण कार्यक्रम गरेको छ त्यसको लागि पनि मैले विशेष धन्यवाद दिनुपर्छ। र मैले सुनिरहँदाखेरि उहाँहरू 6जना विद्यार्थीहरू सम्मानित हुनुपर्छ काठमाडौँका विभिन्न विद्यालयहरूबाट। त्यो पनि एउटा चाहिँ एउटा गौरवपूर्ण इतिहास हो र त्यसलाई चाहिँ हामीले एउटा कदर गर्नको लागि सम्मान गरेका छौँ र उहाँहरूको पोजिटिभ रेस्पोन्स एकदमै राम्रो रेस्पोन्स प्राप्त भएको छ।
अब सरले जोडिहाल्नुभयो निजी तथा आवासीय विद्यालयहरूको ठुलो सङ्गठन प्याब्सन र मैले देखिरहेको छु शिक्षासँग आबद्ध रहेका धेरै व्यक्तित्वहरूको उपस्थिति देखिरहेको छु। वास्तवमा आजको सम्मान कार्यक्रममा कसको हातबाट सम्मान प्रदान गरिँदैछ अथवा को को आउँदै हुनुहुन्छ सर?
आज विशेषतः काठमाडौँ प्याब्सनको यो कार्यक्रममा, सम्मान कार्यक्रममा एसईई फेलिसिटेसन प्रोग्राममा चाहिँ हाम्रो केन्द्रीय प्याब्सनका अध्यक्ष विजय सम्बा आम्फेको प्रमुख आतिथ्यमा यो कार्यक्रम भइरहेको छ र साथसाथै विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू साथसाथमा जिल्ला शिक्षा अधिकारी काठमाडौँको भर्खर नवनियुक्त जिल्ला शिक्षा अधिकारीज्यूलाई पनि हाम्रो सम्मान गर्ने कार्यक्रम रहेको छ र उहाँ सम्मानित भइसक्नु भएको छ र विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई यहाँ चाहिँ अब डिस्टिङ्ग्विस गेस्टहरूलाई हामीले निमन्त्रणा गरेका छौँ र उहाँहरूकै हातबाट हामी सम्मान दिन गइरहेछौँ।
अब सर, लामो समयदेखि शिक्षा क्षेत्रमै आबद्ध रहनुहुन्छ र प्याब्सनमा पनि आबद्ध हुनुहुन्छ, काठमाडौँ प्याब्सनको उपाध्यक्ष समेत रहनु भएको छ। अब आफ्ना काम कारबाहीलाई अगाडि बढाइरहँदाखेरि अबको योजना विशेषतः यहाँको आफ्नो व्यक्तिगत पाटो र सँगै संस्थागत प्याब्सन काठमाडौँको अबको योजनाहरू चाहिँ के छन् सर?
यसको दुईवटा पाटो छ। एउटा चाहिँ काठमाडौँ प्याब्सन एउटा जिल्ला स्तरको चाहिँ यो निकाय भएको हुनाले केन्द्रीय प्याब्सनले अवलम्बन गरेका नीति तथा कार्यक्रमहरूलाई हामीले इम्प्लिमेन्ट गर्ने हो।
र अहिले दुईवटा पाटो भन्नाले एउटा नीतिगत क्षेत्रमा भयो भने अर्को चाहिँ नीतिगत पाटो भयो भने अर्को चाहिँ हाम्रो रुटिन वर्कहरू, जस्तै यो पनि एउटा रुटिन वर्क नै हो। हामीले एसईई फेलिसिटेसन प्रोग्राम गरेका छौँ। त्यसमा विभिन्न विद्यालयको बिचमा अन्तर स्कुल कम्पिटिसनहरू, विभिन्न यो तालिमका कुराहरू, योजना होइन, र त्यस्तै हाम्रो सदस्य विद्यालयहरूलाई कसरी बढीभन्दा बढी हामी सक्रिय बनाउन सक्छौँ, कसरी हाम्रो काठमाडौँ प्याब्सनमा चाहिँ उहाँलाई चाहिँ सङ्गठित गर्न सक्छौँ र नयाँ विद्यालयहरूलाई कसरी अझ हामीले चाहिँ हाम्रो काठमाडौँ प्याब्सनमा चाहिँ उहाँलाई सदस्यताको रूपमा ग्रहण गर्न सक्छौँ। र साथसाथै त्यति मात्र नभएर अहिले हाम्रो बिचमा प्याब्सन, एनप्याब्सन र साथसाथै हिसान विभिन्न हाम्रो चाहिँ यो शैक्षिक क्षेत्रमा काम गर्ने हाम्रो चाहिँ एउटा संस्था, एउटा सङ्गठन छ, व्यवसायी सङ्गठन। ती व्यवसायी सङ्गठनहरूलाई एउटा युनिफाइड ढङ्गबाट कसरी अगाडि लान सकिन्छ, कार्यगत एकता कसरी गर्न सकिन्छ र निजी विद्यालयको हकमा हकितको लागि कसरी हामीले कार्यगत एकता गरेर काम गर्न सक्छौँ भन्ने हिसाबमा पनि प्याब्सन लागिरहेको छ। र साथसाथमा केन्द्रीय प्याब्सनलाई हामीले सल्लाह सुझावहरू दिने र नीति निर्माणको लागि हामीले एउटा चाहिँ हाम्रो तर्फबाट एक किसिमको पृष्ठपोषणहरू दिने। र अहिले तपाईँले भन्नुपर्दाखेरि तपाईँको हाम्रो देश नेपाल बिस्मिटेकको सदस्य, त्यस्तै गरेर चाहिँ डब्लुटिएको सदस्य, त्यसै गरी चाहिँ हाम्रो जुन पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको कार्यकालमा जुन एउटा ट्रिटी भएको छ, बिपा सम्झौता, त्यसले चाहिँ नेपालमा रहेका जति पनि चाहिँ यो निजी क्षेत्रमा कार्यरत जति संस्थाहरू छन् तिनीहरूमा चाहिँ कुनै किसिमबाट पनि त्यसमा लस भयो अथवा नेपाल बन्द भएर लस भयो अथवा चाहिँ कर्मचारीको हडतालबाट लस भयो भने त्यो लसको चाहिँ नेपाल सरकारले क्षतिपूर्ति दिन्छ। त why not to यो ओके प्राइभेट इन्स्टिट्युसन, हाम्रो स्कुलहरूलाई विभिन्न किसिमको क्षति हुन्छ, बसहरूमा आगो लाग्छ, बसहरूमा विभिन्न किसिमको तोडफोड हुन्छ, हाम्रो भौतिक संरचनाहरूमा तोडफोड हुन्छ, त्यसको क्षतिपूर्तिको लागि नेपाल सरकारलाई हामीले चाहिँ एउटा चाहिँ सतर्क गराउने, उहाँलाई चाहिँ हामीले कम्युनिकेट गर्ने चाहिँ हाम्रो लक्ष्य पनि छ।
किन दिने त्यसको लागि?
र त्यसमा चाहिँ केन्द्रीय प्याब्सनसँग सहकार्य गरेर केन्द्रीय प्याब्सनलाई एउटा सहज बाटोमा गर्नको लागि हामीले एउटा पृष्ठपोषण गर्ने, सल्लाह सुझावहरू दिने कामहरू चाहिँ हामीले दुई भागमा चाहिँ बाँडेका छौँ। त्यही काम भइरहेछ।
कुराकानीको अन्तिममा छौँ प्रेम सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा मैले भन्नुपर्दाखेरि आजको जुन एसईई फेलिसिटेसन प्रोग्राम छ, यो प्रोग्राममा जति पनि विभिन्न हाम्रो काठमाडौँ प्याब्सन अन्तर्गत रहेका जुन निजी विद्यालय, संस्थागत विद्यालय आउनु भएको छ, त्यो विद्यालयका हाम्रा चाहिँ संस्थापक, निर्देशक र प्रिन्सिपलहरूलाई अझ योभन्दा पनि बढी सक्रिय भएर काठमाडौँ प्याब्सनमा चाहिँ को विभिन्न कार्यक्रमहरूमा सहभागिता चाहिँ लिनुपर्छ र ल्याउँ भन्न चाहन्छु। साथसाथै आजको कार्यक्रममा जति पनि सम्मानित हाम्रो दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ र एसईई 2073 सालको एसईई परीक्षामा उत्कृष्ट अङ्क 3.9 जिपिए लिएर जुन उत्तीर्ण गर्नुभएको छ, उहाँलाई पनि म धेरै बधाई तथा शुभकामना दिन चाहन्छु र उहाँको आगामी दिनहरू सुखमय होस्, अझ योभन्दा चाहिँ उहाँले अझ प्रगति गर्न सक्नुहोस्। र साथसाथै आज सम्मानित हुनुहुने जुन 20 वर्ष पुगेका जुन शिक्षक शिक्षिका र कर्मचारी हुनुहुन्छ, उहाँलाई पनि म बधाई तथा शुभकामना दिन चाहन्छु। र काठमाडौँ प्याब्सन जुन हिसाबले अगाडि बढिरहेको छ त्यसको कार्यक्रमहरूमा र त्यसले गरेका विभिन्न गतिविधिहरूमा सक्रिय साथ सहभागिता जनाउनको लागि र अझ हामी 650 को हाराहारीमा जुन अहिले मेम्बर स्कुलहरू छौँ त्योभन्दा अझै पनि बढाउनको लागि, मेम्बर बढाउनको लागि हाम्रा सम्पूर्ण साथीहरूलाई म अनुरोध गर्दछु। र साथै आज जुन यस कार्यक्रममा चाहिँ केटिएम खबर.कमले आएर यो कार्यक्रम छायाङ्कन गर्नुभएको छ र हाम्रो काठमाडौँ प्याब्सनको बारेमा, गतिविधिहरूका बारेमा र काठमाडौँ प्याब्सनले लिँदै गरेको एउटा जुन एउटा के छ कार्यक्रम होइन, के छ उसका भावी कार्ययोजनाहरूको बारेमा जुन किसिमले यहाँले एउटा चाहिँ बुझ्ने प्रयास गरिदिनु भयो र सबैको सामु एउटा सुसूचित गरिदिने एउटा जुन एउटा पहल गरिदिनु भयो, त्यसको लागि म विशेष धन्यवाद दिन्छु श्याम सरलाई पनि।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। हजुर, thank you, thank you, thank you.